नमस्कार दर्शकवृन्द, नवनारी टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै उपस्थित भएको छु म हरिराम पौडेल। नवनारी टेलिभिजनमा हामी समाजका विभिन्न व्यक्तित्वसँगको कुराकानी लिएर यहाँहरूमाझ जोडिने गर्दछौँ। आज पनि कुराकानीको लागि मैले एकजना युवा व्यवसायीलाई हाम्रो स्टुडियोमा निम्त्याएको छु। आज कुराकानीका लागि हुनुहुन्छ रोजी खड्का। हजुर, रोजी खड्का एफ.एन.एफ. फेसनकी सञ्चालिका हुनुहुन्छ। रातोपुलमा अवस्थित उक्त एफ.एन.एफ. फेसन उहाँले सञ्चालन गर्दै आइरहनु भएको छ। आज हामी उहाँसँग उहाँले गर्दै आउनुभएको व्यवसायको बारेमा महत्त्वपूर्ण कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई नवनारी टेलिभिजनमा।
धन्यवाद हजुरलाई र नवनारीलाई पनि।
हजुर, र यहाँलाई पनि शुभकामना छ। एउटा व्यवसायी हुनुहुन्छ, मैले सुरुवातमा पनि भने यहाँको व्यवसाय अझ फस्टाओस्। सुरुवातमै मैले यहाँलाई शुभेच्छा व्यक्त गरेर कुराकानीलाई अगाडि बढाउन चाहेँ है त।
हजुर, सन्चै छु।
आराम हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
हजुरलाई?
हजुर, म पनि सन्चै छु। अनि व्यस्तताहरू के के छन्?
थोरै व्यस्त छु। हाम्रो नयाँ स्टोरमा नयाँ क्लोथ्सहरू आउँदैछ, त्यसको लागि चाहिँ थोरै हामी बिजी छौँ। त्यसमा ट्यागिङहरू गर्नुपर्ने छ सामानहरूकोमा।
हजुर, युवाहरू विशेष गरिकन जागिर खाने होइन, त्यो भएन भने विदेश जाने सोचमा हुन्छन् अचेल धेरै युवाहरू। यहाँ चाहिँ यो व्यवसाय गर्नपट्टि चाहिँ कसरी मन त्यतापट्टि ढल्कियो यहाँको?
यसमा चाहिँ अब हामी जस्तो अब अहिलेको यङ जेनेरेसनहरू चाहिँ जुन चाहिँ बाहिर गइरहनु भएको छ, बाहिर गएर पनि धेरै मेरो साथीहरूले दुःख पाइरहेको, अनि प्लस अब ड्याडीहरूले जुन अब फ्यामिलीमा नै जुन भन्नुहुन्छ, जुन सेयर गर्नुहुन्छ, जुन दुःख पाएको कुराहरू, त्यसले चाहिँ नेपालमै हामी अब जन्मभूमि नेपालमै हो, हामी जन्मेको यहीँ नै हो, हामीले नै यहीँ चाहिँ केही गर्न सक्छौँ भन्ने चाहिँ एउटा मनभित्र जो त्यो कुरा जागेको भएर चाहिँ यो नयाँ व्यापार बिजनेस चाहिँ यहाँ स्टार्ट भयो।
अध्ययन कहाँसम्म पुर्याउनु भयो?
मेरो ब्याचलर कम्प्लिट भयो र मास्टर्स मैले जोइन गरेर यतिकै छोडेँ, तर पूर्ण गर्छु फेरि।
हजुर, ब्याचलर केमा सिद्ध्याउनु भयो यहाँले?
म्यानेजमेन्ट।
म्यानेजमेन्टमै हो। त्यसले गर्दाखेरि पनि व्यापार व्यवसायतिर लाग्न प्रेरित गरेको हुनसक्छ होइन?
हजुर हजुर
मास्टर पनि जोइन गर्नुभएको छ, त्यो अध्ययनलाई पनि थोरै समय निकालेर चाहिँ अध्ययनलाई पनि निरन्तर दिन पनि मैले सुझाव दिएँ यहाँलाई।
हजुर, अभियसली, thank you.
हजुर, अनि एफ.एन.एफ. फेसन यहाँले जुन सञ्चालन गर्दै आइरहनु भएको छ होइन, यसका विशेषताहरू भन्नुपर्दाखेरि के के भन्नुहुन्छ?
हाम्रो यसको विशेषता भनेको स्पेसल्ली यो रातोपुलमा अवस्थित छ र यसमा चाहिँ जति पनि प्लस साइजको लुगाहरू चाहिँ हामीले पाइरहेका हुँदैनौँ। प्लस साइजको र एक्सपोर्ट क्वालिटीको ब्रान्डेड लुगाहरू चाहिँ जति पनि तपाईँहरूले युरोपमा जुन ब्रान्डहरू देख्न सक्नुहुन्छ त्यो सबै ब्रान्डहरू चाहिँ हामीले यहाँ उपलब्ध गराएका छौँ। र त्यो ब्रान्डको नाम चाहिँ भन्न नमिले पनि ब्रान्डेड सामानहरू र क्वालिटी मेन्टेन गरेका छौँ हामीले चाहिँ।
हजुर। कहिलेदेखि यो व्यवसायमा हुनुहुन्छ यहाँ?
2 वर्ष भयो।
2 वर्ष भयो। कस्तो छ 2 वर्षको अवधि कसरी बित्यो?
सुरुको 1 वर्ष चाहिँ हामीलाई गाह्रो पनि भएको थियो, किनभने रातोपुल जस्तो एरिया चाहिँ, रातोपुल एरिया एउटा बिजनेस लोकेटेड एरिया होइन, तर प्लस पछि हाम्रो जब 1 वर्षपछि मानिसहरूलाई थाहा भयो कि यहाँ अब राम्रो सामान पाउँछ, एक्सपोर्टेड क्वालिटीको सामान पाउँछ, ब्रान्डेडको सामान पाउँछ, त्यसपछि अहिले राम्रै चलिरहेको छ।
राम्रै चलिरहेको छ।
हजुर।
यहाँले एक्लै चलाउनु भएको छ अथवा पार्टनरसिपमा हुनुहुन्छ अथवा परिवारको सहयोग छ कसरी?
परिवारको सहयोग छ।
अरू कुनै पार्टनरसिपमा होइन, यहाँ जस परिवारको सहयोगले एक्लै सञ्चालन गर्दै आइरहनु भएको छ।
होइन। हजुर।
भनेपछि परिवारको राम्रो सहयोग यहाँले पाउनु भएको छ।
धेरै राम्रो सहयोग पाएको छु मैले।
यहाँ चाहिँ के के पाइन्छ त? के के किन्नु पऱ्यो भने यहाँको जुन रातोपुलमा रहेको छ एफ.एन.एफ. फेसन, के के किन्नु पऱ्यो भने कुन कुन उमेरका व्यक्तिहरू यहाँको पसलमा आउने त?
यहाँ चाहिँ हामीले सबै जेनेरेसनको, सबै साइजको, सबै एजलाई चाहिँ मेन्सन गरिराखेका छौँ। स्पेसल तपाईँलाई बच्चाको सामान चाहियो भने पनि तपाईँले त्यहाँ पाउनुहुन्छ, तपाईँलाई लेडिजको सामान चाहियो भने त्यहाँ नि पाउनुहुन्छ, तपाईँलाई मेन्सको सामान चाहियो त्यो नि पाउनुहुन्छ, तपाईँलाई अथवा साडीहरू चाहियो त्यो पनि पाउनुहुन्छ। हामीले चाहिँ सबै साइजको, सबै एजहरूलाई चाहिँ चाहिने सामानहरू चाहिँ हामीले त्यहाँ राखेका छौँ।
सबै सामान सबै उमेर समूहलाई।
हजुर, तर स्पेसल्ली चाहिँ हाम्रो मेन फोकस भनेको एभ्री साइज is beautiful भनेर हामी भन्छौँ, किनभने बडीले चाहिँ जुन ब्युटिफुल ब्युटिनेस हुन्छ त्यसलाई चाहिँ म्याटर गरेको हुँदैन। त्यही भएर हामीले एभ्री साइज is beautiful भनेर प्लस साइजको जुन ड्रेसहरू छ त्यसमा चाहिँ बढी पाउनुहुन्छ, तर यो होइन कि प्लस साइजको मात्रै पाइन्छ, त्यो पनि होइन, सबै साइजको तपाईँहरूले पाउनुहुन्छ।
सबै साइजको पाइन्छ र सामान्यतया कुनै पनि उमेर समूहका व्यक्ति चाहिँ यहाँको पसलमा छिरिसके पछाडि फर्किनु पर्दैन होइन?
हजुर, अभियसली। हजुर हजुर
त्यो विशेषता यहाँको रहेको छ। र क्वालिटीमा यहाँहरू कम्प्रोमाइज गर्नुहुन्न, युरोपियन क्वालिटीका सामग्रीहरू चाहिँ यहाँको पसलमा पाइन्छ।
हजुर।
महँगो हुन्छ होला नि त।
त्यति धेरै महँगो पनि हुँदैन जुन अफोर्ड गर्न नसक्ने, तर हाम्रो जुन ट्याग प्राइस हुन्छ त्यसमा हाम्रो प्राइस जुन हुन्छ त्यसमा हामी सर्टेन पर्सेन्ट डिस्काउन्ट दिएर राखेका हुन्छौँ।
ट्याग प्राइसमा पनि बार्गेनिङ गर्नु पऱ्यो आएर फेरि।
त्यसमा बार्गेनिङ हुँदैन, हाम्रो जुन फिक्स प्राइस हुन्छ त्यसमा चाहिँ हामीले बार्गेनिङ चाहिँ गर्दैन,
हजुर। त्यसमै एकदम मिल्नेसम्म होइन, थोरै नाफा राखेर यहाँले ट्याग गर्नुहुन्छ।
रिजनेबल प्राइस नै छ। हजुर, थोरै नाफा राखेर। हजुर।
त्यही प्राइसमा मान्छेले मन परे पछाडि किन्न सक्नुहुन्छ।
प्लस हाम्रो चाहिँ अहिले के छ भने हामीले अनलाइन पनि गरिरहेका छौँ। हामी फेसबुक, इन्स्टा दुइटैमा चाहिँ हामी एक्टिभ छौँ।
ए हजुर।
हजुरले नेपालभरिमा कसैलाई केही सामान चाहिएको छ भनेदेखि हजुरले gofnfgo.com अथवा facebook.com/gofnfgoमा गएर पेज लाइक गरेर हजुरले त्यहाँ जति पनि सामानहरू छ, हाम्रो स्टोरमा भएको सामानहरू हामीले अलरेडी पोस्ट गरेका हुन्छौँ, त्यहाँबाट पनि तपाईँहरूले चाहिँ अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ।
हजुर। अनलाइन अर्डर गर्न पनि सकिन्छ। अनलाइन अर्डर गरे पछाडि होम डेलिभरीकै सर्भिस छ यहाँको।
अभियसली होम डेलिभरी काठमाडौँ भ्याली हाम्रो फ्री डेलिभरी छ।
फ्री डेलिभरी छ।
हजुर।
हजुर। काठमाडौँको कुनै पनि कुनाका दर्शकवृन्दले हामीले हेर्नुभएको छ भने यहाँको पेजमा जान सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ र आफूलाई मन परेको होइन कपडा चाहिँ रोजेर अर्डर गर्न सक्नुहुन्छ। अनि अहिले चाहिँ के छ भन्दाखेरि अर्डर गऱ्यो, अर्डर गरेपछि हुन आजै ल्याइदिन्छु भन्छन्, भोलि ल्याइदिन्छु भन्छन्, तर समयमा डेलिभरी दिँदैनन् क्या। यहाँहरूको चाहिँ त्यो डेलिभरी सिस्टम चाहिँ कस्तो छ?
हाम्रो चाहिँ यदि डेलिभरी कहिलेकाहीँ डेलिभरी धेरै पनि हुनसक्छ, त्यो बेलामा हामीले एपोलोजाइज गरे पनि कस्टमरले भन्छौँ सायद 2 दिन अथवा 3 दिन लाग्न सक्छ। अनि यदि हामीसँग डेलिभरी कम छ भने चाहिँ हामी आजको आजै अथवा भोलि पर्सि भनेर चाहिँ जुन टाइम हो टाइममै हामी डेलिभरी गर्छौँ।
जस यहाँले जुन डेट यहाँले दिनुहुन्छ नि, कस्टमरलाई जुन डेट दिनुहुन्छ, जस्तो आज भन्छ भने यसलाई आजैलाई डेट दिनुहुन्छ, आज यति बजी भन्नु होला होइन, आज टाइट छ भने भोलिको कुनै समय दिनु होला, त्यो दिएको समयमा चाहिँ यहाँले पुरा गर्नुहुन्छ होइन?
हजुर हजुर। अभियस काठमाडौँ भ्यालीभित्र चाहिँ त्यति प्रब्लम छैन, तर आउट अफ भ्यालीमा चाहिँ हामीले पनि थर्ड पार्टी कुरियरलाई चाहिँ हामीले दिनुपर्ने हुन्छ।
हो, हो।
उहाँहरूले कहिलेकाहीँ शुक्रबार भन्ने ठाउँमा शनिबार अब छुट्टी हुन्छ, कहिलेकाहीँ गभर्मेन्ट छुट्टी हुन्छ, त्यो टाइममा चाहिँ अलिकति पुऱ्याउन प्रब्लम हुँदा 1-2 दिन ढिला हुनसक्छ, तर सामान पुग्न चाहिँ पुग्छ।
हो। त्यो प्राइसमा कस्तो हुन्छ? अनलाइन अर्डर गर्दाखेरि र यहाँको पसलमै आउँदाखेरि एउटै प्राइस हुन्छ कि केही डिफ्रेन्स हुन्छ?
थोरै, धेरै त होइन, जस्तो अब अनलाइन अर्डर गर्दा हाम्रो फिक्स प्राइस हुन्छ, सर्टेन पर्सेन्ट मात्रै हामी डिस्काउन्ट दिन सक्छौँ अनलाइनमा चाहिँ, त्यो जति प्राइस हो एक्चुअल त्यति नै प्राइस हुन्छ।
हो।
तर हजुरहरूले यदि स्टोरमा आएर भिजिट गर्नुभयो भने चाहिँ अब उहाँ स्टोरमा त एउटाको सट्टामा अरू पनि लिनुहुन्छ, अरू पनि लिनुहुन्छ, त्यसमा चाहिँ हजुरहरूलाई हामीले सर्टेन पर्सेन्ट डिस्काउन्ट चाहिँ दिन्छौँ।
हो, हजुर।
थोरै, धेरै त होइन, थोरै, अनलाइन प्राइसभन्दा थोरै कम।
हजुर। हजुर। त्यही त, त्यो त स्वाभाविक पनि हो। पसलमै आइसके पछाडि त्यहाँ छनौट धेरै हुन्छ होइन?
किनभने उहाँहरू हामीलाई खोज्दै खोज्दै हाम्रो स्टोरसम्म आउनुभएको छ, उहाँहरूलाई त्यति त हामीले दिनै पर्छ।
खोज्दै खोज्दै आउनुहुन्छ। त्यो पनि हो। अनलाइनमा पनि त यहाँको पेज खोज्नु पऱ्यो, लाइक गरिदिनु पऱ्यो, अनलाइनमा पनि त खोज्नु त खोज्नु पऱ्यो नि त। त्यो एउटा कोठामै सीमित रहेर खोज्न सकियो होइन? हजुर। अनि अहिले नयाँ पुस्ता जुन छ नि, अहिलेको पछिल्लो पुस्ता चाहिँ यो फेसनप्रतिको लगाव कस्तो देख्नु भएको छ यहाँले?
पछिल्लो पुस्ताको फेसनप्रतिको लगावमा चाहिँ उहाँहरूले चाहिँ सस्तो मात्रै सामान खोज्नु भएको छैन। उहाँहरूले जस्तो म नै अब पछिल्लो पुस्ता नै भन्न रुचाउँछु मलाई पनि होइन। ग्लोबली जुन ट्रेन्डहरू भएको छ, ग्लोबली जुन ट्रेन्ड हुन्छ, अब अहिले नेपालमै विकली चाहिँ लेडिजको फेसन चेन्ज भइरहेको हुन्छ, तर त्यसमा के चाहिँ उहाँहरूले सस्तो मात्रै लुगा खोज्नुहुन्न, क्वालिटीको लुगा नि खोजिरहनु भएको छ, क्वालिटी लुगाहरू, क्वालिटी लाइफहरू खोजिरहनु भएको छ।
हजुर। हजुर।
त्यसमा चाहिँ क्वालिटीमा चाहिँ हामीले मेन्टेन गरेछौँ। तर म पनि इभन अब क्वालिटीकै लुगा लाउन म पनि मन पराउँछु, जस्तै मेरो साथीहरूले पनि मन पराउँछन्, हजुरले पनि मन पराउनुहुन्छ होला।
हजुर। हजुर, अवश्य पनि। त्यो हुनाले अहिले चाहिँ फेसनप्रति मान्छेको जुन उत्साह छ होइन, त्यो चाहिँ बढेकै छ।
जस्तो फेसबुक, इन्स्टाग्राम जुन गुगलहरूले गरेर चाहिँ अब वर्ल्डमा चाहिँ कस्तो चाहिँ चेन्ज भइरहेछ त होइन, अब फेसनमा चाहिँ कस्तो चेन्ज भइरहेछ त्यो त डेफिनेटली चाहिँ नेपालमा अभियसली आउँछ।
हो। हो।
र त्यो अब यो अहिलेको पछिल्लो जेनेरेसनले त्यो रुचाउन खोज्छ कि म पनि यो लगाउन पाए हुन्थ्यो, म पनि यो लगाउँछु भनेर।
हो।
त्यसमा चाहिँ अब उहाँहरूले प्राइस बढी नै तिर्नुहुन्छ, तर क्वालिटीको लुगा मेन्टेन गर्नुहुन्छ, क्वालिटीकै लुगा लगाउनुहुन्छ।
हजुर। जुन यो जुन ग्लोबली फेसन छ नि, जस्तो युरोपको फेसनको कुरा गरौँ, अमेरिकाको फेसनको कुरा, अस्ट्रेलियाको फेसनको कुरा गरौँ, त्यहाँको फेसन तत्कालै यहाँ खोज्छन् क्या अहिलेको पुस्ताले।
हजुर।
उहाँहरूको त्यो मागलाई चाहिँ यहाँले कसरी व्यवस्थापन गर्नुभएको छ?
हाम्रो अहिलेसम्मको क्लोथ्सहरू चाहिँ सबै युरोपियन ब्रान्डहरूकै छ। हजुरहरूले हाम्रो स्टोरमा आएर चाहिँ भिजिट गर्न सक्नुहुन्छ। जसले अहिलेसम्म हाम्रो कस्टमर लगभग जति पनि कस्टमर हुन्छ उहाँहरूले सबै मन पराउनु भएको छ हाम्रो क्वालिटी चाहिँ। र युरोपको क्वालिटी कस्तो हुन्छ भने र डिजाइन कस्तो हुन्छ भने उहाँको सिम्पल डिजाइन हुन्छ, तर त्यसको क्वालिटी एकदम राम्रो हुन्छ, जुन चाहिँ बडीमा एकदमै कुल फिल हुने, जुन चाहिँ त्यसले त्यो भुवाहरू धेरै नआउने, कपडाहरू एकदम राम्रो हुने, कम्फर्टेबल फिल हुने, त्यो चाहिँ हामीले मेन्टेन गरेछौँ।
नआउने। यहाँ आफै चाहिँ यो व्यवसायमा हुनुहुन्छ होइन, यो व्यवसायका हरेक व्यवसायको जोखिम हुन्छ भनिन्छ होइन, यसको चाहिँ जोखिम छन् कि छैनन्?
हजुर। अभियसली हरेक व्यवसाय त जोखिम हुनैपर्छ, किनभने रिस्क फ्याक्टर नभइकन त त्यो व्यवसाय व्यवसाय होइन भनिन्छ होइन, मेनली भन्दाखेरि।
हजुर।
र यसमा चाहिँ जब कपडाको हामी काम गर्छौँ यसमा के हुन्छ भने ग्लोबली चेन्ज भइरहेको हुन्छ।
हो।
अब नेपालमा हेर्दाखेरि विकली चाहिँ फेसन चेन्ज भइरहेको हुन्छ। अब जुन एक महिना 2 महिना अगाडि जुन सामान ल्याएको हुन्छ, सायद एक महिना पछाडि त्यो चाहिँ कस्टमरलाई मन नपर्न पनि सक्छ। त्यो हुँदाखेरि जब हामीले बल्कमा सामानहरू ल्याउँछौँ, त्यो चाहिँ स्टक भइदिन सक्छ।
हो।
अनि स्टक भनेकै हाम्रो क्यास हुन्छ होइन।
हो।
जब सामान स्टक हुन्छ त्यसपछि क्यासको थोरै अब सर्टेन हामीसँग क्यास नहुन सक्ने, अब थोरै अब नयाँ सामान ल्याउन चाहिँ अलिक गाह्रो हुने, त्यस्तो प्रब्लम चाहिँ हुन्छ। प्लस अब अलि ठुलो बिस्तारै आफ्नो सबैको चाहिँ एउटा हुन्छ कि आफ्नो बिजनेस बिस्तारै डेभलप होस् भनेर, त्यसमा चाहिँ अब एक त स्टक भइरहेको हुन्छ, अनि प्लस अब स्टाफलाई पनि बढाउनु पर्ने हुन्छ, प्लस क्वालिटी पनि मेन्टेन गर्नुपर्ने हुन्छ, प्लस नयाँ सामान पनि ल्याउनु पर्ने हुन्छ।
हो।
त्यो सबै गर्दा चाहिँ त्यो चाहिँ अलि रिस्क चाहिँ रिस्क हुन्छ।
हो है।
हजुर।
अनि यो जुन एफ.एन.एफ. फेसन अहिले रातोपुलमा सञ्चालित रहेको छ होइन, अनलाइनबाट त यो नेपालभरि जहाँसुकैबाट पनि अर्डर गर्न पाइयो।
हजुर। हजुर।
यो जुन यहाँको रातोपुललाई नै अरू अन्त शाखा खोलेर चाहिँ नि अन्तका ग्राहकलाई पनि आकर्षित गर्ने अथवा उहाँलाई पनि सुविधा दिने कुरामा सोच केही नयाँ बनाउनु भएको छ?
छ हाम्रो सोच चाहिँ हामीले फ्रेन्चाइजी दिने भनेर नै हामीले कुरा गरिरहेछौँ दुई तिनजनासँग होइन।
हजुर।
उहाँहरू इन्ट्रेस्टेड हुनुहुन्छ हामीसँग। प्लस हामी यो काठमाडौँ भ्यालीमै अब रिसेन्टली नै चाहिँ अर्को नयाँ ब्रान्च पनि खोल्ने चाहिँ हाम्रो सोच छ। त्यो पुरा होला नहोला, तर हाम्रो प्लान चाहिँ छ अभियसली।
लोकेसन पुरा हुन्छ, सोच बनाएपछि पुरा हुन्छ अवश्य पनि। के लोकेसन कुन चाहिँ एरियालाई यहाँले फोकस गर्नुभएको छ अब नयाँ शाखा खोल्नको लागि?
त्यो अहिलेसम्म सोचेको छैन, तर हामी प्लान चाहिँ गर्दैछौँ।
प्लान गर्दै हुनुहुन्छ काठमाडौँकै कुनै अर्को ठाउँमा चाहिँ शाखा खोलौँ भन्ने प्लान चाहिँ छ, कता उपयुक्त हुन्छ त्यो ठहर गर्न बाँकी नै छ होइन।
हजुर। हजुर।
यहाँ युवा हुनुहुन्छ, नेपालमै व्यवसाय गरेर आत्मनिर्भर भएर अगाडि बढिरहनु भएको छ होइन। यसरी स्वदेशमा नै व्यवसाय गर्न चाहने युवाहरूलाई विशेष गरिकन सरकारले के कस्तो वातावरण बनाउनु पर्ने यहाँले देख्नुहुन्छ?
मैले देख्दा चाहिँ अब गभर्मेन्टले गर्नुभएको छ नगर्नुभएको होइन, तर जति पनि युवाहरू चाहिँ जो चाहिँ नेपालमा केही गर्न खोज्नुहुन्छ, जो चाहिँ कति युवाहरू चाहिँ अहिले विदेश पलायन हुँदै हुनुहुन्छ, अस्ट्रेलिया, अमेरिका, साउदी, अभियसली सबैजनाको एउटा अहिलेको मेन एम भनेको के हुन्छ भने पैसा कमाउने, पैसा कमाउने, पैसा कमाउने मात्रै हुन्छ। तर उहाँहरू यहीँ इस्टाब्लिस हुन पनि चाहनुहुन्छ। जसले चाहिँ गर्न खोज्नुहुन्छ उहाँहरूले चाहिँ ठाउँ दिनुपर्छ, अथवा ब्याङ्कबाट सहुलियत लोनमा होस्, लोन दिएर होस्, अथवा उहाँहरूले चाहिँ केही काम गर्नको लागि इन्करेज गरेर होस्, मोटिभेट गरेर होस्, उहाँहरूलाई गर्न सक्यो भने चाहिँ नेपालमै चाहिँ एउटा यङ इन्टरप्रेनरहरू चाहिँ धेरै बढ्छ जस्तो लाग्छ।
जस्तो यहाँ रुचि राखेर यही मुलुकमा के गर्दै हुनुहुन्छ, यहाँ जस्तै युवाहरू अरू पनि छन्, सोच बनाइरहनु भएको छ, तर केही सहयोग नभएर होइन, सुरुमा लगानीका कुराहरू हुन्छन्, अन्त सरकारले वातावरण बनाइदिएदेखि अझ धेरै युवाहरू विदेश नगइकन स्वदेशमै व्यवसाय गरेर बस्थे होलान् होइन।
हजुर। हजुर, अभियस।
हजुर, अलिकति यहाँको पर्सनल जीवनसँग जोडिएको पनि प्रश्न सोध्न मन लाग्यो मलाई।
हजुर।
यहाँ विवाहित कि अविवाहित?
अविवाहित।
के छ भोलिको सोच? विवाह त गर्नु पऱ्यो होइन?
चाँडै नै विवाह गर्ने सोच छ।
हजुर, विवाह गरिसके पछाडि जुन छ नि, धेरै मैले बहिनीहरू देखेको छु, एउटा व्यवसायमा हुनुहुन्छ, विवाह गरे पछाडि त्यो व्यवसाय ठ्याक्कै परिवर्तन भइदिन्छ क्या उहाँहरूको। भोलिको दिनमा चाहिँ यहाँ चाहिँ विवाह भइसके पछाडि पनि आफ्नै व्यवसायमा रहनुहुन्छ अथवा यो व्यवसाय अरू कसैलाई हस्तान्तरण गरेर होइन, भोलिको दिनमा नयाँ सहकार्यमा अगाडि बढ्ने सोच के छ?
मलाई चाहिँ के लाग्छ भने त्यो चाहिँ समयअनुसार हुन्छ जस्तो लाग्छ। अब कसैलाई पनि चाहिँ मन हुँदैन कि आफूले गरिरहेको काम, आफूलाई जेमा इन्ट्रेस्ट हुन्छ, आफूलाई जेमा लगाव छ होइन, म चाहिँ मलाई जे काम गरेर खुसी हुन्छ त्यो काम चाहिँ चट्टै छोड्न चाहिँ कसैलाई मन लाग्दैन। तर अब यदि अब महिलाहरूको जब बिहे भइसक्छ, अब म पनि एउटा महिला नै हो, जब बिहे भइसकेपछि त्यो सिचुएसनै सायद अलि अलग हुन्छ र तर अलग भएकै कारणले चाहिँ उहाँहरूले छोड्नुहुन्छ होला। तर मेरो चाहिँ फ्युचरको प्लान म यसलाई यत्तिकै अब मेरो बिहे भयो भन्दैमा चाहिँ म यत्तिकै छोड्छु भन्ने मेरो प्लान छैन। अझ यसलाई बढाउन सकिन्छ कि, अझ फ्यामिली सपोर्ट त अभियसली छ र म अझै सोध्छु कि राम्रो अझै उहाँहरूले जब म अर्को घरमा जान्छु नि, उहाँ पनि मेरो फ्यामिली नै हो, उहाँहरूले नै मलाई अझ सपोर्ट गर्नुहुन्छ होला, त्यो चाहिँ म आशा राख्छु र छोड्ने चाहिँ मेरो प्लान छैन।
त्यहाँ हजुर। भनेपछि त्यस्तै परिवारबाट चाहिँ कुरो आयो भने अब अगाडि बढ्ने सोचमा हुनुहुन्छ।
हजुर।
हजुर, हामी अन्तिममा पनि आइपुगेका छौँ होइन।
हजुर।
सानै उमेरमा यहाँ एउटा चाहिँ सफल व्यवसायीको रूपमा आफ्ना साथीहरू, आफ्ना परिवारका बिच स्थापित भइसक्नु भएको छ होइन। साथीहरूले चाहिँ के भन्नुहुन्छ यो सानै उमेरमा व्यवसायी भनेर आफ्नो नयाँ पहिचान यहाँले राखिराख्दाखेरि?
म स्पेसल्ली धेरै साथीहरू बनाउन पनि रुचि गर्छु र साथीहरू मेरो धेरै नै हुनुहुन्छ र जो मेरो स्कुल लेभलको साथी, कलेज लेभलको जुन साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ भन्नुहुन्छ, रोजी तिमीले चाहिँ एकदम राम्रो काम गर्यौ होइन, अनि तिमीले यहीँ नेपालमै गर्यौ, जुन बाहिर हुनुहुन्छ उहाँले नि पछि तिमीलाई अब एटलिस्ट तिमीले चाहिँ अब यो मेरो जुन एक्सपिरियन्स छ त्यसले पनि तिमीले चाहिँ पछि कतै गयो भने पनि तिमीले त्यहाँ पनि काम गर्न सक्छौ, तिमीले चाहिँ जेरो लेभलबाट जुन स्टार्ट गरेको छौ तिमीलाई चाहिँ यो नलेज चाहिँ पछिसम्म नै भइरहन्छ, पछि मलाई पनि सेयर, हामीलाई पनि सेयर गर भनेर भन्नुहुन्छ र एकदम राम्रो भन्नुहुन्छ, त्यो चाहिँ मलाई पनि खुसी लाग्छ।
हजुर। राम्रो भन्नुहुन्छ। उहाँले त्यसो भनिरहँदाखेरि यहाँलाई कस्तो लाग्छ? अझ चाहिँ उत्प्रेरित भएर होइन, मैले जे गरेको छु राम्रो गरेको रहेछु भन्ने खालको जागरुक अझ चाहिँ काम गर्न उत्साह थपिन्छ होला होइन?
अझै बढी चाहिँ अझै मैले राम्रो काम गर्न पाएँ हुन्थ्यो, अझै चाहिँ मैले यो बिजनेसलाई चाहिँ अझै बढी चाहिँ बढाउन पाएँ हुन्थ्यो भन्ने चाहिँ फिल हुन्छ।
हजुर, अन्तिममा छौँ, केही छुटेका कुरा छन्?
छुटेका कुरा भन्दा स्पेसल्ली म मेरो स्टोरलाई नै भन्न चाहन्छु र म हजुरहरूलाई चाहिँ मेरो स्टोरमा इन्भाइट गर्न चाहन्छु।
हजुर। हजुर।
प्लस हजुरहरूले काठमाडौँ होल नेपालभरि जहाँबाट पनि हजुरहरूले अनलाइन अर्डर गर्न सक्नुहुन्छ। फेसबुक गएर fb.com/gofnfgoमा गएर हजुर लाइक पनि गर्न सक्नुहुन्छ। र हाम्रोमा स्पेसली पाइने भएको ब्रान्डेड र क्वालिटी सामान र प्लस प्लस साइजको सामान पाउनुहुन्छ। हजुरहरूले खोजिरहनु भएको छ जेन्ट्सको लेडिजको सामान, स्पेसली प्लस त जेन्ट्स र लेडिजै हुन्छ, अभियसली बेबीको सामान पनि छ। त्यही हो।
हजुर, हुन्छ। यहाँले जुन एफ.एन.एफ. फेसन सञ्चालन गर्नुभएको छ रातोपुलमा, यो व्यवसाय अझ फस्टाओस्, भोलिको दिनमा यहाँका विभिन्न शाखाहरू विभिन्न देशका विभिन्न ठाउँमा खुलेको चाहिँ सुन्न पाइयोस्। यहाँको सफलताको लागि हाम्रो तर्फबाट हार्दिक शुभकामना।
Thank you sir, मलाई मेरो दुई शब्द बोल्न दिनुभएकोमा नवनारी र हजुरलाई धेरै धेरै धन्यवाद र I am so grateful to you. Thank you.
र यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराउनु भयो, त्यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you sir.
दर्शकवृन्द, नवनारी टेलिभिजनमा आज हामीले एफ.एन.एफ. फेसनकी सञ्चालिका रोजी खड्कासँग उहाँले गर्दै आउनुभएको व्यवसायको बारेमा महत्त्वपूर्ण कुराकानी गऱ्यौँ। युवाहरू अहिले अवसरको खोजीमा रहेका छन् र धेरै युवाहरू विदेश पलायन भइरहेको सन्दर्भमा रोजी खड्का आफ्नै देशमा केही गर्ने जुन उत्साहका साथ अगाडि बढ्नुभएको छ, उहाँलाई फेरि पनि हाम्रो तर्फबाट सफलताको लागि हार्दिक शुभेच्छा रहेको छ। र यहाँहरू पनि रोजी खड्का जस्तै व्यवसाय गरेर स्वदेशमै बस्न अभिप्रेरित हुनुभयो आजको यो कुराकानीबाट भन्ने हामीले विश्वास लिएका छौँ। नवनारी टेलिभिजनमा हामी समाजका यस्तै विभिन्न व्यक्तित्वसँगको कुराकानी लिएर यहाँहरूमा जोडिने गर्दछौँ। नवनारी टेलिभिजन हेर्दै गर्नुहोला र नवनारी टेलिभिजनलाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको कुराकानीबाट म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार।